हेर्न सक्नुहुन्छ हाम्रो हर्क साम्पाङज्यू चाहिँ आइसक्नु भएको छ। ल
म हुँ श्रमदाता भनिदिनु त एकचोटि। सुनिन मैले, यता यता सुनिन मैले। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अलिक सबैले भनौँ न, मैले मुख चलिरहेको देखेको छुइनँ सबैको। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। हो, यो चाहिँ हाम्रो मन्त्र हो क्या, यो चाहिँ मन्त्र हो। तपाईँहरूले पनि सिक्नु पर्छ। भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते।
मात्रै गर्छु भन्यो भने त होइन चान्स हुँदैन। तर राजनीति गर्ने मान्छेले तपाईँको शीर्षस्थ स्थानमा पुगेर काम गर्छु, देशको सेवा गर्छु भन्ने उद्देश्य सबैले राख्नु।
ल हेर्न सक्नुहुन्छ हाम्रो जितेन बान्तावा सर पनि।
होइन, अनि पत्रकारहरूले पनि पर्दा त झोडी पेल्दो रहेछ त हौ। आम्मामामामा, ल हेरौँ त। हामीले यस्तै पत्रकारहरू खोजिराखेका थियौँ, आज बल्ल भेटियो। हेर्नु त, पर्दाखेरि त पत्रकारले पनि झोडी जङ्गल किन भन्दो रहेछ त।
हामीको पनि ठुलो छ श्रमसँग।
ल आज पत्रकारहरूलाई नि भाइरल गरौँ है। यहाँ कुन कुन मिडियाको हुनुहुन्छ लु हेर्नुहोस् त। आम्मामामा, ल हेरौँ, ल हेरौँ झोडी पेलाई पत्रकार साथीहरूको पर्दा गर्छ क्या। जहिले जहिले पत्रकारलाई
पछि पछि लागिराख्नु भएको छ। आजको श्रमदान चाहिँ व्यापक हुने सम्भावना देखेको छौँ है साथीहरू। ल हेरौँ त, पुरा यो चाहिँ स्वयम्भूनाथको जङ्गल क्षेत्र हो। पत्रकारहरू पनि लागिराख्नु भएको छ। यो तरिकाले श्रमदान दिनकै हुने हो भने व्यापक तरिकाले चाहिँ यहाँनिर हप्ता दिनमै सर्लक्कै हुने सम्भावना।
होइन, पर्दा त पत्रकारले पनि झाडी जङ्गल केही नभन्दो रहेछ क्या।
सबैले ल हेरौँ है, श्रमदान चाहिँ राम्रै हुँदैछ।
हाम्रा सबै मिडियाकर्मीहरू आइसकेका छन्। यसरी अगाडि अगाडि हाम्रो माननीय हुनुहुन्छ। आज यो स्वयम्भू
आज चाहिँ मिडियाकर्मीहरू पनि जम्मा भएर सरसफाइ कार्यक्रम गर्नुभएको छ र हाम्रो
चस्मा लाउँछ, टोपी पनि लाउँछ, के खालकोहरू होइन आयो भनेर छक्क परिरह होला।
हर्क साम्पाङजीका सबै त्यो क्यामेराले देख्दो रहेछ।
बाँदरले कसैलाई नटोकोस् है, कसैलाई नटोकोस्, म त्यो भन्न चाहन्छु। होइन, चलाउनु हुँदैन, चलाउनु हुँदैन, त्यो चिज हो। र त्यही हो। अब हामीसँग के अरे त्यो ग्लोभ्स छ कि छैन? ग्लोभ्स होइन, ग्लोभ्स छ कि छैन, त्यति कुरा हो। मैले त्यही भन्न चाहेँ।
परी राई को हुनुहुन्छ? तपाईँहरूको सिग्नेचर भएर बगिसकेको कार्ड फेरि पनि वाचन गर्छु। परी राई खोटाङ, कौशिला थापा कटुवा सङ्खुवासभा, राजकुमार काउसरान पाँचथर सम्पर्क गर्नुहोस्। विनिता लिङ्गम इलाम, दिपेश गुरुङ ताप्लेजुङ, दिपेन राई कोशी झापा, इन्द्रबहादुर मगर, दिपेन राई दिपेन, फेरि जितेन भनेको सुन्नाले फेरि दिपेन, DIPEN।
कटुवाल सङ्घसभा सुरेन चेम्ताङ पर्वत गुम्बेजी, तपाईँको कार्ड बनेर तयार छ, सम्पर्क गर्नुहोला। सुरेन चेम्ताङ। श्रमदाताज्यूहरूको सदस्यता कार्ड बनेर तयार भएको नामहरू यस प्रकार छ, अघिदेखि सम्पर्क गर्नु भएको छैन। ममता राई, ममता राई। अब श्रमदाताज्यूहरू हामीसँग सम्पर्क चाँडै गर्नुहोला, अब हामीसँग समय थोरै छ है। कौशिला थापा सङ्खुवासभाबाट तपाईँको कार्ड रेडी छ, कृपया सम्पर्क गर्नुहोला। दिपेश गुरुङ ताप्लेजुङ, सुरेश चेम्ताङ पर्वत।
अरू बाँकी हुनुहुन्छ पार्टी सदस्यको लागि लेख्न पर्ने।
तल्लोपट्टि बेरामा ढेसेर बस्ने साथीहरूले ध्यान दिनु होला, त्यो बेरा मक्केको छ, अनि उँधो लडेर गइन्छ है। राम्रो चेक गरेर बस्नु ल, चोट नलागोस् कसैलाई पनि। आश कुमार राई हुनुहुन्छ, मिरा राई हुनुहुन्छ, मिरा राईको हुनुहुन्छ, मिना राई, मिना राई ए लु आयो।
यता चाहिँ हाम्रो हर्क साम्पाङज्यू चाहिँ सदस्यता कार्ड वितरण गर्दै हुनुहुन्छ आफै खटेर है, असिन पसिन।
जिल्ला पनि युनिटहरू हो होइन। यस्तो छ कि एउटा रुखको हाँगाहरू सबै काटिहालेर त्यो रुख ठिङ्ग उभिन सक्छ त? नेपाल सरकार चाहिँ होइन बरको रुख जस्तो बन्ने कि बाँस जस्तो बन्ने भन्ने हो।
तर जिल्लाको चाहिँ कुनै कामै छैन, त्यो पासपोर्ट र नागरिकता दिने मात्रै भन्ने छ नि त।
बाँस जस्तो बन्ने हो भने त मेरो बाँस जस्तो बन्ने हो भने त मेरो भन्नु के छ र? बाँस पनि होइन उखु जस्तो बन्ने भने अझै मेरो भन्नु के छ र? होइन उखु पनि होइन अझै मुला जस्तो बन्ने भने मेरो भन्नु के छ?
होइन होइन, जिल्लाको काम चाहिँ नागरिकता दिने र पासपोर्ट दिने जुन चाहिँ स्थानीय तहले गर्छ, गरिराखेको छ भन्ने छ नि त।
के भन्नु पऱ्यो? कसरी?
पासपोर्ट र नागरिकता दिने काम मात्र जिल्लाको भइराखेको छ, जुन काम चाहिँ स्थानीय तहले नै गर्न सक्छ, स्थानीय तहमा नै त्यो गरिनुपर्छ भन्ने छ नि त।
हो, आफ्नो आफ्नो व्याख्या विश्लेषण हो होइन, आफ्नो आफ्नो व्याख्या विश्लेषण हो।
जिल्लाको काम त खासै देखिँदैन।
पत्रकारलाई नेपालको खाका कोर्दै भन्यो भने तपाईँहरू पनि कोर्नुहुन्छ, मलाई दियो भने म पनि कोरिदिन्छु होइन। त्यो आफ्नो आफ्नो पाएकको भिजन हामी लगाउन खोज्छौँ, तर त्यसको औचित्य के हो भन्ने कुरा पुष्टि हुनुपर्छ।
होइन, अब भोलि होइन होइन माननीयज्यू, अब भोलि त उपसभामुखको निर्वाचन हुँदैछ नै, यो अलिकति माथि जोडियो, भित्र के पाक्दैछ तपाईँहरूको संयन्त्र केही त होला नि।
हो, भोलि सभामुखको हो, सभामुख
पर्सि उपसभामुखको हुन्छ, त्यो बेला तपाईँहरूको त तयारी त केही होला नि। आज तपाईँले खुलासा गर्नुहोस् न, यत्रो सञ्चार माध्यमले यहाँलाई खिचिराख्नु भएको छ, देश विदेशबाट सुन्दै हुनुहुन्छ, के हुन्छ त?
के खुलासा गर्ने होला र भन्नु न प्रश्न।
तपाईँहरूलाई धेरै आशा गरेको छ, तपाईँहरू आउनुहुन्छ कि हुन्न भन्ने धेरै चाहिँ यो चासो छ उपसभामुख पदमा।
आउनुहुन्छ भन्नाले कस्तो हो सदनमा? ए त्यो त उम्मेदवारी हामी दिन्छौँ, अब आउँछ आउँदैन त्यो त अब दलहरूले निर्णय गर्छ होला नि, उहाँहरूको के सरसल्लाह भइसकेको छ कि के छ अब हामी थाहा छैन। हामी चाहिँ
तर तपाईँहरूलाई जिताउने खेल चल्दैछ अरे भन्ने हामीले सुनिसकेका छौँ।
हामीलाई जिताउने खेल चल्दैछ अरे।
हो
ओके, त्यसो भए त राम्रो हो त, मलाई थाहा नभइकन होइन।
हो हो।
ओके,
सदनमा गइसकेपछि ज्ञानेन्द्र शाही र हर्क साम्पाङको जोडी लाल जोडी भएको हो भन्ने आएको छ, के भन्नुहुन्छ?
साह्रै यस्तो छ, ज्ञानेन्द्रजी एउटा फरक पार्टीको नेतृत्व गर्नुहुन्छ, म फरक पार्टीको छु। होला केही कुराहरू हाम्रो मिल्छ, केही कुराहरू मिल्दैन, त्यसमा त्यसरी भनिहाल्नु पर्ने कुरा छैन। अब सबै तर
तर कस्तो लाग्छ ज्ञानेन्द्र शाही तपाईँलाई?
राम्रो मान्छे हुनुहुन्छ उहाँ, प्रखर होइन बोल्नुहुन्छ। पहिलादेखि एउटा अभियानको रूपमा पनि उहाँ अगाडि आउनु भएको मान्छे हो। पछिल्लो समयमा उहाँ अब राप्रपामा छिर्नुभयो। त्यस पछाडि पहिलो सदनमा पनि उहाँ हुनुहुन्थ्यो, पहिलाको पुरानो जो भङ्ग भयो त्यो हिसाबले।
तर यहाँहरूको त्यो एउटा ग्रुपले गर्दा त त्यसले गर्दाखेरि
ल हेरौँ। ए के भन्नुभयो?
राजनीतिक
ए त त्यो तपाईँहरू आउनु नभएको रहेछ, मैले तपाईँहरूलाई खोजेको थियो। अहिले फेरि मान्छे भिरै भिर भयो अहिले। ए हो, ल ल, हामी यता भित्र छ, जङ्गलभित्र छ, अहिले जङ्गलभित्र छ।
आशा चाहिँ कतिको छ हजुरलाई? आशा कतिको छ?
अब भोलि निर्वाचन हुँदैछ, भित्र सेटिङ गरिराख्नु पर्ने हर्क साम्पाङलाई चाहिँ स्वयम्भूको जङ्गलभित्र भेटियो
अहिले कतिखेर मिटिङ हुन्छ, यहाँ भित्र छ, अब कतिखेर हुन्छ खै
सेटिङ त म गर्दिनँ,
है।
बालेन सरकारले चलाउनुपर्छ है। महावीर दाईले सधैँ नाचेर पुस्तक बेचेर चल्दैन है।
त नि
बालेन शाहको शक्तिशाली सरकार भनिन्छ, हर्क साम्पाङको चाहिँ शक्तिशाली सरकार कस्तो हुन्छ भन्ने?
हाम्रो चाहिँ शक्तिशाली प्रतिपक्ष हुन्छ उहाँको, शक्तिशाली प्रतिपक्ष। ल
हेर्न सक्नुहुन्छ सबैजना श्रमदाताहरू चाहिँ श्रम गर्नका लागि सबैजना पसिसक्नु भएको छ।
कता विभाजितै हुनु भइसक्यो हजुर। म फेरि आफ्नै यता काममा छु। अघि वाचन गर्नुभएको थियो, हामी कोही कता भइरहेछ।
यहाँ त सिस्नु घारी पनि रहेछ त हो।
सिस्नुबाट चाहिँ बचौँ है। ओहो, हाँस्या नै एउटा चाहिने छ नि।
ल हाम्रो श्रमदाताहरू चाहिँ अब श्रम गर्नको लागि तयारी हुनुहुन्छ सबैजना।
यहाँनिर आउनु त सबैजना भेट्नु त, यहाँको रेगुलर काम गर्ने भेट्नु ल।